Welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अहिले चाहिँ म यहाँ बिहानै गाडी धुन लागेको छु होइन। अनि भ्लग सधैँ त्यही सधैँ भ्लग सधैँ बनाउन मिल्दैन, किन भन्दाखेरि अब कहिले कसो भ्लग बनाउँछु है। अनि अलि लाज लाग्छ कि मलाई पब्लिकमा भ्लग बनाउन, त्यही भएर चाहिँ म कहिले कसो भ्लग बनाउँछु। बाहिर गएको भ्लग चाहिँ बनाएको छैन मैले, कहिले पनि बनाएको छैन होइन। म चाहिँ बनाउनेवाला छु। सो त्यही नै हो। पानी आएन अनि म गाडी धुन पनि गएन क्या गाइज होइन। अनि अर्को कुरा चाहिँ अब पानी आएको छ कि हेर्छु खै। अनि आज अलिक ढिला आयो जस्तो छ कि पानी। सो यहाँ चाहिँ आवाज चाहिँ आइरह, पानी आएको जस्तो। ढिला आयो गाइज, अहिले पानी चाहिँ आयो होइन, तर ढिला आयो। झाडु लगाउँदैछु यता, यहाँ झाडु लगाएर आधा झाडु लगाइसकेको छु कि आधा अब बाँकी नै छ। अनि यो साइडको झाडु लगाउन बाँकी नै छ। अनि यो बिहान गाडी धुन त अब खालि पुछिदिया मात्रै हो, अब पानी सानी लगाएन क्या, पानी हाल्नु त हाल्यो हो। अब त्यही ढिला हुन्छ क्या मलाई चाहिँ, त्यही भएर चाहिँ मैले आज प्रायः जसो अब मैले गाडी खासै धोएन। बाहिरको गाडी पनि मलाई फोन आइरहेको छ क्या, गाडी धोएन भनेर। अब गाडी धोएको छैन मैले, त्यही नै हो सायद गाइज। मैले झाडु लगाएर सकिसक्यो है गाइज। अब चाहिँ म यहाँ नास्ताको लागि रेडी गर्न जाँदैछु। अनि उता मेरो बुढी पनि काममा गएको छ क्या, काममा गएको छ कि छैन थाहा छैन है गाइज। मान्छे सुतेको अहिलेसम्म। ए म्याडम, ए म्याडम, 7:30 भइसक्यो, उठ छिटो। सो अब त्यही नै हो, हामी चाहिँ अब म चाहिँ अब नास्ता के खान्छु भन्दाखेरि दुध र अनि खारी, हाम्रो अब परदेशमा हुने जति अब त्यही नै खानुपर्छ है। अनि अब त्यही नै हो। यहाँ देख्न सक्नुहुन्छ मेरो उसमा गाडी लगाएको टक सनसिन पनि यहाँ छ। यहाँ यस्तो छ गाइज ठाउँ, मेरो बस्ने ठाउँ यस्तो छ, क्या दामी छ गाइज होइन। अनि अर्को कुरा चाहिँ हामी अब यहाँबाट भ्लग बनाउँदै बनाउँदै अब कहाँसम्म जान्छौँ भन्ने कुरा साँझसम्म अब म अपलोड गर्नेछु। तपाईँहरूलाई 6 बजीतिर म अपलोड गरेर सक्नेछु है त। यहाँ हाम्रो म्याडम उठ्नुभयो अहिले, हाई भनिदिनुहोस् त, हाई। अनि सो त्यही नै हो, हामी चाहिँ अब अहिले म्याडम उठ्नुभयो। अब चाहिँ चप्पल चाहियो तपाईँलाई? चप्पल चाहियो? म चाहिँ अर्को चप्पल लगाउँछु है त। अनि मैले पनि झाडु लगाएर सकेको छैन कि, अब झाडु बिस्तारै बिस्तारै सकिहाल्छ। अनि म्याडमको उठ्ने टाइमै यो क्या गाइज होइन, के गर्नु। अहिले चाहिँ अब यता साइडबाट झाडु लगाइदियो, हामी यता साइडबाट झाडु लगाउँदैछौँ टक्क लगाएर। यता छ यस्तो ठाउँ, अनि रुखै रुख छ क्या धेरै, प्रायः जसो रुख छ कि यतातिर। अनि यहाँ माथि लास्टै फोहोर हुन्छ कि दिउँसो चाहिँ लास्टै फोहोर। अनि त्यही भएर चाहिँ धेरै बिहान बिहान झाडु लगाउनु पर्छ कि, त्यही भएर चाहिँ यहाँ मेरो साइकल चाहिँ यो हो गाइज होइन, साइकल यस्तो छ। अनि मेरो साइकल पनि होइन क्या, अनि एउटा सेठले दिएको थियो साइकल होइन। मेरो साइकल थियो तर मैले भङ्गारमा बेच्नु पऱ्यो, किन भन्दाखेरि अब भङ्गारमा बेच्नुको कारण अब मैले त्यो सपार्न पनि दिएको थिएँ, तर सपार्नको लागि त्यही 2-3 हजार रुपियाँ खर्च लाग्छ भन्यो, त्यही भएर चाहिँ मैले सपारिनँ। अनि भङ्गारमा बेचिदिएँ क्या 300मा, किन भन्दा अब 300मा पनि त्यो पनि धेरै हो भन्ने भयो क्या। अनि चाहिँ यो सेठले दिएको थियो। अब चाहिँ म लगभग 4-5 महिनापछि अब ड्रिम बाइक लिने सोचिरहेको छु। अब हेरौँ के कस्तो हुन्छ, भने जस्तो सजिलो त हुँदैन, भने जस्तो एक सोचेपछि एक भइदिन्छ। अनि हेरौँ के कस्तो हुन्छ, यदि यहाँ भयो भने त ठिकै भइगयो, यहीँ लिनु पर्ला, नभए नेपालमा भए पनि लिनु पर्ला भन्ने हो सोच चाहिँ। अब कस्तो हुन्छ, अब सोचे जस्तो त भएन अहिलेसम्म, अब योचोटि सोचेको छु कस्तो हुन्छ है गाइज। अब त्यही नै हो, अब काम गर्नु पऱ्यो, त्यही हो, अब के भन्नु, यस्तै हो। मैले कचराको डब्बा यहाँ राखेको छु होइन, अनि म यहाँ भिडियो बनाउँदैछु। भिडियो किन बनाउँदैछु भन्दाखेरि यो देशी बारीका काम गरेर केही प्रगति हुने जो मानेन केटाहरू होइन। अब मैले चाहिँ के सोचिरहेको छु भन्दाखेरि आफ्नै बिजनेस गर्नु पऱ्यो भन्ने हो क्या मेरो भनाइ चाहिँ, मेरो बुझाइमा चाहिँ आफ्नै। अरे वाह क्या बात है, आज राम्रै राम्रै भएर कता हो भने म्याडम?
खुट्टा दुख्दैन उही जा।
छोटी छ नि, त्यही भएर पुग्दैनन् खुट्टा।
सँगसँगै
ल।
मैले क्या भनेको
अँ।
आज याद आयो मलाई, भने त मसित बिहा दिएको होइन।
अँ।
नुन लाग्यो अब हम लपड्या।
अँ।
म त साले जस्तो न त मसित मिला चाहिँ बिहा दिएको भनेको।
सबसे छिटो चाहिँ काममा ढिला आउनुभयो, कति बजे टाइम भइसक्यो?
भन्नु भन्दा।
8 बजीको नै भनिदिनु, 8 बजीको छ, छिटो जा। सो गाइज अहिले चाहिँ काममा जाँदैछिन् म्याडम, चिटिक्क परेर। अँ।
मेरो छोरी अहिले 8 बजीसम्म सुत्ने हेर न। मलाई चाहिँ मेरो भनाइ के हो भन्दाखेरि 9 बजीसम्म सुत्नु पऱ्यो भन्ने हो कि मेरो भनाइ चाहिँ। आफूले काम गर्न मिल्दैन यार उठेपछि। सो गाइज, अहिले चाहिँ मैले खानासाना खाएर अब सुत्ने टाइम भयो कि मेरो चाहिँ, किन भन्दाखेरि अब राति ड्युटी गर्नुपर्छ नि त, त्यही भएर चाहिँ म दिउँसो सुत्छु क्या। अब मेरो सुत्ने टाइम अब 4 बजे 3 बजीदेखि हो, आज 4 बजीसक्यो, छोरी सुतेको छैन अहिलेसम्म, यहाँ यसरी हल्लाउनु परेको क्या गाइज होइन। अब चाहिँ म सुत्छु होइन। सो त्यही नै हो, अब भिडियो अपलोड गरेर सुत्नु पर्ला भन्ने हो। सो त्यही नै हो, म अब डेली अपलोड गर्नेछु भिडियो। सबैजनाले मलाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।